हेलो एभ्रिवन, नमस्ते नमस्कार साथीहरू। म आज आइपुगेको छु जनकपुर धाम जानकी माताको मन्दिरको अगाडि। तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ हैन। हामी यहाँ गेट बाहिर छौँ, अब गेटभित्र छिर्ने हो। तपाईहरुले हेर्न सक्नुहुनेछ यहाँको दृश्य कस्तो रहेछ, कति रमाइलो रहेछ, कति राम्रो रहेछ। यो हाम्रो मिथिला धामको सबभन्दा राम्रो ठाउँ हो। यो ठाउँमा भक्तजनहरूको भिड हुन्छ, मान्छेहरू आउँछ। यहाँनिर हेर्न सक्नुहुनेछ है। यो गेटमा आएर म पनि भिडियो बनाउँदैछु। आज पहिलोचोटि आएको हो। साथीहरू हेर्नुहोस्, यो भने यो मधेस प्रदेशको मुटु हो हैन। यो ठाउँमा आएर मान्छेहरूलाई कति आनन्द भेट्दो रहेछ हैन। यो पनि गेट हो हैन, यहाँ यताबाट आउने ठाउँ हो, बाटो हो हैन। अब हामी यो दृश्य देखाइ। अनि कस्तो लाग्यो हजुरहरूलाई यो भिडियो त प्लिज सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला यो भिडियोलाई। यदि हजुरहरूले नयाँ हुनुहुन्छ यो मेरो च्यानलमा त सब्सक्राइब पनि गरिदिनु होला। अनि मेरो केही हाम्रो श्रीमतीले यहाँ फुल माला लिँदै हुनुहुन्छ अनि लड्डु पनि लिँदै हुनुहुन्छ चढाउनलाई। फाइनली गाइस, म अहिले हामीले यहाँ जानकी माताको ढोकाभित्र छिरिसक्यो। यो त आजभन्दा 100 भन्दा वर्ष पहिला हैन 9 लाखमा बनेको छ। अनि अहिले कति होला त्यो हेर्नु त, कति राम्रो छ। गाइस म पनि धेरै दिनपछि आएको छु हैन यो मन्दिरमा। आज फर्स्टचोटि हो, भित्र कहिले पनि छिरेको थिएन। आज छिरेको त एकदमै राम्रो लाग्यो, स्वर्ग जस्तो रहेछ यो सीता माताको मन्दिर भनेको हैन। यदि हजुरहरू पनि नेपाली हुनुहुन्छ भने आउनुहोस्, आएर हैन यसो एकचोटि दर्शन अवश्य गर्न आउनु होला सबैजना। उहाँ मेरो फ्यामिलीहरू पनि आउनु भएको रहेछ, सबैजना यहाँ दर्शन गर्दै हुनुहुन्छ हैन। गाइस अब दर्शन चाहिँ भयो हैन। अब चाहिँ हामी यहाँबाट लाग्नुपर्छ भित्र घुम्नको लागि। अझै भित्र धेरै राम्रो राम्रो ठाउँ छ घुम्नको लागि हैन। म त पहिलोचोटि आएको छु, तर गर्मीले गर्दा जुत्ता न चप्पल केही लाउन पाएको छैन। लास्टै तातो भएर त गाह्रो भइरहेछ। पानी पिउ बेटा, पानी पिउ आएन। यहाँनिर खाने पानीको व्यवस्था रहेछ हैन। आज जानकी माताको मन्दिर दर्शन भइरहेछ, एकदम राम्रो छ। आज फाइनल चेक पनि थियो हस्पिटलमा, अनि आज यसो घुमघाम पनि भयो। अब आज दर्शन गर्यो, जो रमाइलो लाग्यो हैन।
आज बाहिर बाहिरबाट मात्रै दर्शन गर्न पाइयो, किनभने ढोका बन्द छ हैन। भित्र जानलाई अझै टाइम छैन रे, यो भदौ महिनामा भित्र छर्न मिल्दैन। अब भदौ गइसक्यो असोजतिर भित्र जान पाइन्छ, त्यही भएर बाहिर बाहिरको भिडियो मात्रै बनाएको साथीहरू, यसो माइन्ड नगर्नु होला साथीहरू सबैजना हैन। अब भित्रको पनि भिडियो बनाउँछु, तर म यहाँ आएर बिरामी भएको कारणले गर्दा खासै बनाउन पाइएन पहिला। अब अहिले निको भएको छु। अहिले भदौ महिना चलिरहेको छ, यो धार्मिक स्थलहरू यसो भदौ महिनामा बन्द हुन्छ, खासै त्यति खुल्दैन नि त हैन। त्यही भएर हेर्नु त कति रमाइलो, कति दामी छ, कति राम्रो छ। ओहो, यसो हेर्नुहोस्, परेवाहरू पनि छन् धेरै। साथी हामी भित्र गएर दर्शन गरेर आयो, लड्डु सड्डु चढाएर आयो, अनि अब बाहिरतिर आएको छु हैन। यो बाहिरको दृश्य हेर्न सक्नुहुनेछ, कति राम्रो छ, सफा छ एकदम। पार्किङ त यसो भित्र चाहिँ गाडी साडी आउनु एलाउ हुँदैन। हेर्नुहोस्, हरेक चिज पाउँछ यहाँनिर, हरेक चिज जे तपाईँले खोजे सबै पाउँछ। अशोक वाटिका चाहिँ यतातिर पर्छ हैन। अशोक वाटिका उता चाहिँ मन्दिर थियो।
ठीक है, यही है दुनिया के है।
एकदम राम्रो ठाउँ छ, हेर्न सक्नुहुनेछ। हामी आइपुगेका छौँ। किनिदिनु हो खाइते जति किनिदियो विषय हो खुद्रा है। यहीँ त आज ढुङ्गा मात्रै भएछ। खाली चल्न लागि।
फाइनली गाइस हामी अब यहाँ राममण्डल चोकमा आइपुगेका छौँ। यहाँ हेर्न सक्नुहुनेछ, यहाँ फेरि यता जाने पिराली चौक, यता चाहिँ मुरली चौक होइन। अब गर्मी लास्टै गर्मी भइरहेछ, एकदमै गर्मी गर्मी छ होइन। हेर्न सक्नुहुनेछ।